दर्शकबिन नमस्कार, म बिग लिम्बू। दर्शकबिन, यतिखेर हाम्रो धेरै भिडियोहरूमा तपाईँले देखिरहनु भएको छ मिना तामाङको विषयमा। मिना तामाङलाई हामीले करिब 1-2 हप्ता अगाडि चाहिँ नेपालटार, उदयपुरको नेपालटारबाट चाहिँ हामीले यो सुनसरी जिल्लाको इटरीमा लिएर आइपुगेका थियौँ र उनी सिकिस्त बिरामी थिइन् र यतिखेर मिना ठिक भइरहेको अवस्था छ भने यतिखेर पनि दबाई चाहिँ लिँदै गर्नुहुन्छ। र हामीले बिचमा मिना नानीलाई उपचार गर्नको लागि उहाँको आमालाई खोजेर ल्याएका थियौँ र आमालाई लिनको लागि हामी स्वयं आफै पनि उदयपुर जिल्लाको सिगौरा भन्ने ठाउँ होइन, सिदारी भन्ने ठाउँमा पुगेका थियौँ र उहाँलाई यतिखेर लिएर आइसकेका छौँ र धेरैचोटि उहाँसँग कुराकानी गऱ्यौँ र धेरैजनाले चाहिँ उहाँको विषयमा नकारात्मक टिप्पणी गरेको देख्दा हामीलाई दुःख लागेको छ।
सिधाली।
एउटा आमाको विषयलाई लिएर हुन त धेरै यस्ता आमाहरू पनि छन् जसले आफ्नो सन्तानलाई चाहिँ घृणा गरेको छ, त्यत्तिकै छोडेर हिँडेका पनि छन्, तर उहाँको समस्या एकदमै फरक छ। त्यही कारण पनि त्यो नकारात्मक टिप्पणीलाई चिर्दै त्यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सिधै सुरुमै तपाईँहरू आफ्नो धारणा, आफ्नो सल्लाह सुझाव नलेख्नुहोला, आफ्नो प्रतिक्रिया नदिनुहोला। कृपया उहाँको पीडा, उहाँको व्यथा, उहाँको भोगाईहरू सुनेर मात्र तपाईँले कमेन्ट गर्नुहोला, किनभने सबै आमा, सबै नारी, सबै महिला एकै खालको हुँदैन। म त्यही भन्दै सुरु गर्दैछु आजको भिडियो। नमस्ते, हजुरको नाम?
नमस्ते सर। सीता तामाङ।
सीता तामाङ होइन?
हजुर।
तपाईँ मिनाको आमा।
हजुर।
जस्तो तपाईँले मिना कति वर्षको उमेर हुँदाखेरि छोडेर जानुभएको?
10 त्यस्तै 9 वर्षको थियो होला।
9 वर्षको हुँदा होइन?
हजुर।
तपाईँले कसलाई छोडेर जानुभयो?
सासूमा हुनुहुन्थ्यो उति बेला।
मिनाहरू सासु आमाको साथमा छोडेर जानुभयो।
हजुर।
जस्तो धेरैजनाले होइन हामीलाई कमेन्टमा भनिराख्नु भएको छ, तपाईँले पनि हेर्नु भएको होला, यो आमाले चाहिँ अहिले चाहिँ आएर किन छोरीहरूसँग आएको होला, यतिखेर मिडियाबाट अब भिडियो आइसके पछाडि पक्कै पनि सम्पत्ति खोज्न आएको होला भन्ने खालको आरोप लगाउँछ। तपाईँ के सम्पत्ति खान आउनुभयो हो?
त्यस्तो होइन सर,
के हो त यथार्थ भनिदिनुहोस्।
मैले अब तपाईँहरूले जुन भिडियो उठाउनुभयो, अब मेरो छोरी भविष्य बन्ला, सन्चो होला भनेर म आनन्दले बसिरहेको थिएँ। हजुरहरूले पनि बोलाउनु भएर आएको हो, तर मान्छेहरूले नेगेटिभ सोचिरहनु भयो।
नेगेटिभ सोच्नुभयो नि। पक्कै पनि हेर्नु, उहाँको आँखा रसाइरहेछन्, उहाँको कति पीडा होला। आफ्नो सन्तानलाई हामीले ल्याएर निको भइसके पछाडि पक्कै हामीले मिनाको भिडियो उठायौँ, उहाँले हेर्नुभयो, उहाँले आशा राख्नु पनि भयो, अब चाहिँ पक्कै पनि हाम्रो छोरी निको हुन्छ होला, मेरो छोरी निको हुन्छ होला भनेर सोच्नुभयो। तर हामी पनि काम गर्ने व्यक्ति नै हो, आखिर सधैँभरि मिनाको छेउमा बसेर त सकिँदैन। मिनालाई दबाई खुवाउनु पर्यो, उपचार गराउनु पर्यो। र हामीले सोच्यौँ मिनाको आमाभन्दा बेटर अप्सन कोही पनि छैन भनेर। हुन त उहाँले आफ्नो जिन्दगी आफै बाँचिराख्नु भएको थियो, उहाँको अर्को जिन्दगी पनि छ, उहाँ त्यसरी बाँचिरहनु भएको थियो। तर पनि हामीले बोलाएर नानीसँग राख्ने चेष्टा गरेका छौँ। जस्तो मैले तपाईँलाई थप प्रश्न गर्न चाहेँ होइन, अब हामीले बोलाउनु त बोलायौँ, अब तपाईँको अर्को पनि घरबार रहेको छ, के भन्नुहुन्छ उताको पक्षले?
हजुर। उताको परिवारलाई सरी भन्न चाहन्छु, उनीहरूलाई थाहा थिएन मेरो यतिवटा बच्चा थियो, पहिले बिहे भइसकेको थियो, उहाँहरूलाई थाहा थिएन।
बिचरा थाहा भन्नुभएको थिएन है, कस्तो
जस बुढालाई मात्रै थाहा थियो।
श्रीमानलाई चाहिँ थाहा थियो।
हजुर।
ठिक छ, अब सँगै जिउने त श्रीमानै हो, श्रीमानलाई थाहा भयो, अरू त अब अरू नै कुरा हो। तर नि जस्तो अब तपाईँले भिडियो देख्दै गर्दा, मिनाको अवस्था देख्दा के लागिरहेको थियो मनमा तपाईँलाई?
मैले कति धेरै पहिला नै उपचार गरेको सर। खुद म एकचोटि फागुनको त्यस्तै 12-13 गते सुरुमा भेटाएको, उति बेला मम्मीलाई मैले पैसा पठाएँ, मेरै सासूमा मेरै मम्मीको माइतीको घरमा लिएर आएको। उताको काकाहरूले सक्दैन तेरो छोरी यस्तो उस्तो भए, हामीले गर्ने गरिसक्यो अब तँ गर भनेर उनीहरूले अटोमा हालेर ल्यायो। अनि पहिला पहिला सुरुमा त मैले मम्मीलाई पैसा पठाइदिएँ, धामी झाँक्री के के लगाएँ, हुँदै भएन, मेरो मनले नि मानेन नि, मै खुद आयो,
आउनुभयो है, उपचार गर्नु।
उपचार गरेर सन्चो बनाएर गएको म। त्यसपछि फेरि पनि भेटायो त्यस्तै 15 दिनको ग्यापमा।
मलाई त उति बेला त त्यो डक्टरको बिरामी भनेर 10 मिनट एक पनि थिएन। त्यस्तो बिथा बिथा बोल्ने यताउता गर्ने त डक्टरको बिरामी कसरी हुनसक्छ भन्ने चाहना हो कि मेरो पनि। जस दामी मात्रै लगायो कि हामीले,
जस्तो अनि
अनि सन्चो हुन्छ फेरि बल्झिहाल्ने।
बल्झिहाल्नु, यो कति वर्षसम्म चल्यो यस्तो प्रक्रिया?
छैन भने फागुनबाट हो, 2-3 महिना मात्र भयो, भर्खरै हो।
ए भनेपछि भर्खरै मात्र तपाईँले। धेरैले चाहिँ यही भन्छ क्या कमेन्टमा। पक्कै पनि दर्शकबिन, तपाईँले यति धेरै नकारात्मक कमेन्ट गर्नुभएको छ, त्यो कुरा सम्झिँदा हामीलाई पनि दुःख लाग्छ। हामी पनि तपाईँलाई म सरसर्ती भनिहालौँ उहाँको पीडा। हामीले धेरैचोटि उहाँसँग कुराकानी गऱ्यौँ, off the record on the record. उहाँले बारम्बार उहाँ गइसके पछाडि पनि आफ्नो बच्चा बच्चीको लागि उहाँले रेगुलर हेरिराख्नु भएको छ। उहाँले अर्कोसँग बिहे गरे पनि आफ्नो बच्चालाई मासिक रूपमा वार्षिक रूपमा खर्चहरू पठाइराख्ने, लुगा लत्ता कपडा पठाइराख्नु भएको छ। यसमा कुनै कमी गर्नुभएको छैन। हो, उहाँले आफ्नो जिन्दगी अर्कैसँग बिताउनु भएको छ, तर आफ्नो छोराछोरीलाई हेर्न भने छुटाउनु भएको छैन। उहाँ बेला बेला आइराख्ने, हेरिराख्ने। धेरैजनाले चाहिँ कमेन्ट नबुझिकन उहाँको पीडा नबुझिकन, उहाँको व्यथा नबुझिकन चाहिँ लेख्नु भएको छ। त्यसको लागि पक्कै पनि तपाईँले अब चाहिँ सायद उहाँलाई माफी दिनुहुन्छ होला, किनभने उहाँ कुनै सम्पत्ति खोज्न आएको होइन, हामीले नै खोजेर, खुद खोजेर उहाँलाई झिकाउनु पर्छ भनेर नै झिकाएको। उहाँले अहिले आएर उहाँलाई के गिल्टी चाहिँ भइरहेछ भने उहाँको अहिलेको जुन श्रीमान हुन्छ उहाँको परिवार समक्ष चाहिँ ढाँट्नु भएको रहेछ। किनभने उहाँको श्रीमानको परिवारमा कसैलाई पनि थाहा थिएन कि उहाँ चाहिँ 4 जना सन्तानको आमा हो भनेर। अहिले आएर उहाँले माफी माग्दै हुनुहुन्छ, पक्कै पनि माफी दिनुहुन्छ होला। एउटा महिलाको पीडा पक्कै पनि बुझ्नुहुन्छ होला भन्ने हामीलाई विश्वास लागेको छ। किनभने उहाँले चाहिँ आफ्नो छोराछोरीलाई हेरेकै हो, नहेरेको होइन। र गाउँभरिका माइत पक्षकोले पनि घर पक्षकोले पनि भनेको उहाँको श्रीमानले कति टर्चर दिन्थ्यो भनेर आफै सुन्नुहोस्। जस्तो तपाईँको श्रीमानले के के गर्थ्यो भन्नु त?
के गर्थ्यो भन्नु त अब खै बेलुका बेलुका आउने, बजार झर्ने, रक्सी खाने आउने, सानो सानो कुरा पनि पिट्ने कुट्ने, ससुरसँग बोलेको थियो ससुरसँग लाग्यो भने त्यस्तो देवर यत्रो यत्रो थियो र पनि देवरसँग लाग्यो भनेर पनि पिट्ने कहिले त त्यस्तोसम्म गर्थ्यो।
यस्तो शङ्का गर्थ्यो? ए त्यत्तिकै आएर कुटिहाल्ने?
केही न्युै नपाउनु नहुने क्या, देवरसँग लाग्यो भने कहिले कहिले ससुरसँग लाग्यो भने यस्तरी पिट्ने भने आफै न्युज क्या।
कति पीडा हुन्थ्यो होला नि यस्तो आरोप लगाएर कुट्दाखेरि?
मम्मी सासु मम्मीहरूलाई यस्तो यस्तो भनेर पिट्छ तपाईँको छोराले भने मर्ने बेलामा किरै किरा परेर मर्छ भने म कति पिट्दा सासु भाटामा लुक्दा नि गयो, सासूलाई समेत नछोड्ने पिट्ने, आफ्नै आमालाई पनि पिट्ने,
सासूलाई नि कुट्यो, आफ्नै आमाले तपाईँलाई कुट्दाखेरि लुक्दाखेरि आमालाई पनि हान्थ्यो।
आमालाई पनि हान्ने।
ससुरा चाहिँ के भन्थ्यो?
ससुरा त ऊ त त्यस्तै के भन्ने केही न केही, जबसम्म स्वास्नीहरूलाई पेलेर राख्यो त्यति त्यति राम्रो हुन्छ भन्ने ससुरा झन् अझ कुरा त
जाँड रक्सी खायो बुढीसित त्यस्तो पो भन्थ्यो। भनेपछि यो श्रीमतीहरूलाई जति पेल्यो त्यति राम्रो भन्ने।
हुन्थ्यो त्यस्तो भन्थ्यो।
भनेपछि तपाईँले त शारीरिक मानसिक होइन धेरै पीडा खप्नु भएको रहेछ नि होइन त्यो घरमा।
कति कति भन्नु त्यो थाहा मनमा आफू बाँच्नै नसकेर सोच्नै नसकेर त हिँड्या हो, त्यत्रो बच्चा नभए कसलाई मन लाग्छ,
त्यत्रो काखेको बच्चाहरू होइन छोड्न गाह्रो पर्छ नि त।
आफूले जन्माएको छोराछोरी कसलाई त्याग्न मन लाग्छ।
तपाईँले नानीहरूलाई छोडेर गइसके पछाडि करिब कति वर्ष पछाडि बिहे गर्नुभयो?
त्यो 1-1.5 वर्ष पछाडि।
1-1.5 वर्ष पछाडि मन मिल्यो। त्यस पछाडि त्यतिखेर चाहिँ भन्नुभएको थियो कि थिएन उहाँलाई, तपाईँको अहिलेको श्रीमानले?
हजुर, सुरुमा भनेन नि मैले, पछि पछि भने।
भन्नु भएन? उहाँले पनि थाहा पाउनु भएन?
बाहिरतिरबाट साथीहरूको मुखबाट त सुनेको थियो होला, तर मेरो मुखबाट खुद भनेको थिएन,
होइन, मान्छेको एउटा लुक्स हुन्छ नि, मान्छेको हेर्दाखेरि यो बच्चाको आमा यताउता भन्ने खालको, त उहाँले थाहा पाउनु पर्ने, तपाईँलाई सोध्नु भएन कहिले?
सोधेन। उसले भनेको थियो रहेछ मनमा सोच्दै एउटातिरको बच्चाको आमा हुन सक्छ भनेको थियो अरे, त्यस्तो छ
ए एउटाको बच्चाको आमा चाहिँ हुनसक्छ भनेर उहाँले सोच्नुभयो।
त्यस्तो भनेको थियो।
जस्तो तपाईँले बच्चाहरूलाई चाहिँ सम्पर्क गरिरहनु भएको थियो? अनि खर्चहरू?
खर्चहरू कहिले मेरो मम्मी त अब काठमाडौँ बस्यो नि, घर यतै बेला बेलामा आइरहनुहुन्थ्यो, मम्मीलाई पठाउँथ्यो, कहिले गाउँको मान्छे भेट्थ्यो गाउँको मान्छेलाई पठाउँथ्यो, यस्तो यस्तो गर्थ्यो।
त्यतिखेर चाहिँ बच्चाहरू तपाईँको सासूको अन्डरमा हुनुहुन्थ्यो।
हजुर,
यो नानी चाहिँ भर्खरै 2-3 दिन अगाडिदेखि बिरामी परेको फागुनबाट।
फागुनबाट हो सर। हजुर,
भनेपछि के लाग्छ तपाईँलाई, कसरी बिरामी भयो होला, के कारण बिरामी भयो होला? हुन त यो अब डक्टरले भन्छ यो मानसिक रोगी हो होइन, डिप्रेसन जस्तो हो भनेर भनेको छ। अब उनीहरूको रिपोर्टमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, यो नानी के भएर चाहिँ यति साह्रो भारी मनको भारी भयो जस्तो लाग्छ?
मम्मी पनि छैन साथमा, बाउले पनि साथ दिँदैन, भाइ पनि कसरी पढाउने, यस्तो यस्तो ख्याल आयो होला उसलाई, मान्छे बच्चै छ सानै, त्यस्तै भयो होला।
तपाईँले कहिले भन्नु भएन? दर्शकबिन सुनिहाल्नु होला, मिनालाई उसको दिमागमा केसम्म असर परेको थियो भन्ने कुरा उहाँको आमाले खोलिसक्नु भएको छ। आमा पनि छैन, अब माम पनि हुनुहुन्न, मामको पनि चाहिँ मृत्यु भइसकेको थियो, बाउले पनि हेर्दैन। अब बाजेलाई के भन्छ तामाङ भाषामा?
मेमे भन्छ उनीहरूले, बाउ भन्छ।
मेमे बाउ भन्छ। उहाँको पनि त्यस्तै तला। हामीले गाउँमा सुन्यौँ होइन, तपाईँको नानीहरू दाउरा बेच्थ्यो रे, कहिले निङ्ग्रो बेच्थ्यो अरे, सुन्नुभयो तपाईँले?
भिडियोमा देखेको, पहिला त त्यस्तो भनेन। कहिलेकाहीँ
होइन होइन, जस्तो भिडियोमा त भनेको सुन्नुभयो होइन, त्योभन्दा अगाडि तपाईँले गाउँठाउँमा कुराकानी त फोन गर्नुहुन्थ्यो होला नि त होइन?
दाउरा काट्न चाहिँ जान्छु मम्मी भनेर भन्थ्यो।
ए, उनीहरूले भनेन त्यही दाउरा बेचेर चाहिँ खाना उयो गर्नु पर्थ्यो भनेर?
कहिलेकाहीँ दाउरा काट्न जान्छ, अनि तिमीहरू खाना कहाँ खान्छ भन्दा कहिले कान्छा काकाकोमा, कान्छा बाजेकोमा, कहिले कता खान्थ्यो भनिरहेको थियो।
भनेपछि बच्चाहरू बिचल्ली यहाँ थियो
धेरै जस्तो त कान्छा काकाले हेरेको थियो, कान्छा ससुराले।
कान्छा ससुराले हेरेको, उहाँहरूको पनि त्यस्तै दयनीय अवस्था होइन, उहाँको पनि राम्रो रहेनछ।
हजुर हजुर।
हामीले तपाईँलाई देखाएको छौँ दर्शक, उहाँको गाउँघर कस्तो थियो भनेर। हामी बजारदेखि करिब करिब आधी घन्टा माथि हिँडेर त्यो माथि डाँडामा पुगेर मात्र त्यो घरमा पुग्न सकिन्थ्यो। अनि तपाईँ त अहिले जानुभएको छैन होला नि घर त्यहाँ?
छैन, म यता छोडेर आएन कि आएन।
जानुभएको छैन। अब त फेरि उनीहरूले पनि कुन अधिकारले आइस भनेर भन्नुहुन्छ होला होइन?
त्यो पनि एकचोटि छोडिसकेको ठाउँमा किन जाने, बच्चा भेट्नलाई मैले माइतीहरूतिर बोलाउँथ्यो।
ए
जस मैले अब कपडा सपडा कहिले पैसा मेरो मम्मी खुद जाँदाखेरि मासु सासु किनेर उसलाई पठाउँथ्यो, त्यस्तो गरेर। तर म गएको छैन यता आइदिनु त्यो ठाउँमा
ए उहाँसँग जो अहिलेको श्रीमानसँग बिहे गरे पछाडि जानुभएको छैन?
गएको छैन भन्दा नि फागुन महिनामा गएको, फरिन्द्रे खुसीलाई भेटेर यसो अलिअलि खर्च दिएर कस्तो छ नानीहरू तिमीहरूको हालखबर सोधेर आएको।
त्यतिखेर चाहिँ कहाँ बस्थ्यो उनीहरू? अर्काकै घरमा बस्थ्यो कि?
अरू आफन्तै पर्ने घरमा बस्थ्यो, राम्रोसँग पालेछु मैले यताउता भन्नुभयो।
ए चिन्ता नगर्नु पनि भन्नुभयो होला होइन?
मैले उनीहरूको नम्बर पनि ल्याएको थियो, कस्तो छ मेरो बच्चा, कस्तो के गर्दैछ भनेर सोधिरहन्थेँ।
तपाईँले नि नानीहरूलाई एकजुट गराउन सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो यत्रो सुन्दाखेरि?
सक्ने भए मैले पहिल्यै गरिसक्थ्यो सर, नसक्ने अवस्थाले मात्र हो।
त्यो अवस्था थियो कि थिएन? सक्ने अवस्थै थिएन।
सबैभन्दा सानो त मैसँग लगेको थियो, जसै एक वर्ष अगाडि मेरो माइती गाउँमा आएर बस्यो हो।
ए भर्खरै मात्र।
हजुर, 3 पास गरेर 4 क्लासमा पढ्न आएको, अहिले 5मा गयो भनौँ।
ए स्कुल पनि टाढो रहेछ नि होइन सानोको त?
टाढा छ, अनि आऊ नानी यति बसेर पढ्नुपर्छ, म आगो आउँछु मम्मी भन्दै बसेर आऊ।
तर बच्चा त साह्रै ट्यालेन्ट रहेछ, सानो नानी चाहिँ होइन।
ऊ त बच्चैदेखि मैसँग बस्यो, त्यही भएर पनि होला।
तपाईँले त्यतिखेर चाहिँ तपाईँको अहिलेको श्रीमानलाई चाहिँ यो नानी तपाईँकै हो भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
थाहा थियो, जन्मदर्ता त ऊ त्यसले बनाएको थियो, बनाएको छ।
ए कान्छाकैतिर भन्नुहुन्छ।
हजुर।
ए कतिको बुझाएको हुनुहुन्छ अहिलेको श्रीमान चाहिँ?
अनि मैले सानो पनि जन्मदर्ता बुझाकी नभए अर्काको बच्चालाई यसो गर्नु उस्तो गर्नु भनेर थियो, कसैको स्वीकार्दैन थियो नि त।
स्वीकार्दैन
धेरै हेल्प गर्नुभएको छ उहाँले पनि।
जस्तो तपाईँले खर्चहरू पठाउँदाखेरि उहाँले हुन्छ पठा भन्नुहुन्थ्यो।
हजुर, त्यस्तो भन्नु।
ठिक छ दर्शकबिन, हामीले कुरा राखिरहेछौँ मिनाको आमाको। मिना त तपाईँले चिनिहाल्नुहुन्छ होला, जो 15 वर्षमै आफ्नो माम गुमाइसके पछाडिको पीडा सहन नसकेर उनी भनिहालौँ, उनी बजारभरि अब नाङ्गै दौडिने, के के बोल्ने बिरामी अवस्थामा हुनुहुन्थ्यो। उहाँको चाहिँ त्यो पीडा देखेर हामीलाई स्थानीय स्वयं समाजसेवी रामकुमार दिदीले हामीलाई बोलाउनु भयो। हामी त्यहाँ पुग्यौँ। नानीको अवस्था सुरुमा जाँदा ठिक ठिकै थियो, पछि दबाई छुटेको रहेछ, दबाई अब किन्न महँगो पर्ने, त्यही भएर पनि दबाई नहुँदाखेरि नानीको त्यो बिमार बल्झ्यो। बिमार बल्झिसके पछाडि हामीले भेट्दाखेरि त्यो अवस्थामा भेट्दाखेरि तपाईँहरूमा सम्पूर्ण कुराहरू राखेकै नै छौँ।
तपाईँले पनि साथ सहयोग गर्नुभएको छ, अझै पनि साथ सहयोग गर्नुहोला। हामीलाई मोटामोटी रकम आइसकेको छ। हामीलाई अलिकति शिक्षामा चाहिँ हामीलाई 1,35,000 अमेरिकाबाट जो सगरमाथा आरोही हुनुहुन्थ्यो जुनिता समाम्फे, उहाँले चाहिँ हामीलाई शिक्षाको लागि खर्च पठाउनु भएको थियो। त्यतिले अलिक अपुग छ, हामीले एक वर्षको लागि मात्र लगाएका छौँ। अब के हुन्छ त्यस पछाडि हेर्दै जाउँ। अहिले हामीसँग रहेको ब्यालेन्स पक्कै पनि 5जना बच्चाहरू छन्, ती बच्चालाई खुवाउँदा ओर्दा सायद त्यो ब्याजले पुग्दैन होला। हामीले त्यो पैसा फिक्स डिपोजिटमा हाल्दा पनि त्यो पैसाले उहाँहरूलाई पुग्छ जस्तो लागेन। हुन त उहाँहरूलाई हामी सकेसम्म कोसिस गर्नेछौँ त्यो रकमबाट अब आमालाई के हुन्छ, अब कुखुरा पालन, सुँगुर पालन के गर्न सक्नुहुन्छ उहाँलाई, त्यो गराउने कोसिसमा छौँ। विशेष गरेर उहाँलाई ल्याउनुको एउटै मात्र कुरा हो, जो ठुली नानी मिना छिन् उनलाई दबाई टाइममा खुवाउनुपर्छ। टाइमभन्दा तलमाथि भयो भने त्यो बिमार निको हुँदैन। त्यही भएर पनि हामीले टाइम टु टाइमको लागि भए पनि आमालाई लिएर यस ठाउँमा आएका छौँ। किनभने आमा सबभन्दा ठुलो कुरा हो। हामीले आमाभन्दा ठुलो अरू कसैलाई देखेनौँ। किनभने यदि हामीसँग हाम्रो अन्डरमा राख्ने हो भने हामी कहाँ काममा कुदिरहेका हुन्छौँ, सधैँभरि मिनाको साथमा बस्न सकिँदैन। त्यही भएर पनि आमालाई लिएर आएको। धेरैजनाले गलत प्रतिक्रिया दिनुभएको छ, कुरै नबुझिकन प्रतिक्रिया दिनुभएको छ, सम्पत्ति खान आयो भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। उहाँको हातखुट्टा सक्लै छ, उहाँहरू कमाएर खान सक्नुहुन्छ र मिनाहरूको लागि त्यत्रो ठुलो सम्पत्ति पनि छैन। अहिले भयो, अहिले चाहिँ हामीले भिडियोहरू गर्दा गर्दा हाम्रो विक्रम सरले करिब 35 लाखको घर चाहिँ 10 लाख जुट्यो भने म उहाँको नाममा गरिदिन्छु भन्नुभएको थियो र करिब करिब यो जुटिसकेको छ। हामीलाई एकैजनाले प्रितम तामाङ सरले चाहिँ उहाँले 8 लाख लगाइदिएको कारणले यहाँनिर करिब करिब अगाडि नै अलिअलि पैसा जम्मा भएको कारणले हामीले यो घर लिन सम्भव भएका छौँ। अब मात्र हामीले कागज गरिदिन बाँकी छ र धेरैजनाले सल्लाह सुझाव पनि दिनुभएको छ यो घर चाहिँ बच्चाहरूको नाममा गरिदिने भनेर। अब हामी सबैजना बच्चाको नाममा गरिदिन्छौँ, किनभने मिनालाई मात्र राखिदिँदा पनि भोलिको दिनमा के हुन्छ त्यो शङ्का उपशङ्का कमेन्टमा गर्नु नै भएको छ र अरू अरूको लागि पनि गर्दाखेरि त्यो थाहा नै छ। त्यही भएर हामी सबै बच्चालाई बराबरी उहाँहरूको नाममा राखिदिनेछौँ यो घर। त्यस पछाडि उहाँहरू पछि ठुलो भएर केही होला भन्ने सम्भावना छ भने छ। र अचल सम्पत्तिको लागि हाम्रो देवेन्द्र सरले पनि गरि नै रहनु भएको छ। उहाँले एक ठाउँमा जग्गा हेर्नु भएको रहेछ, जग्गाको लागि नै अलिक खर्च पुगेको छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। पक्कै पनि हाम्रो सहयोगी दाताहरूले अझै पनि सहयोग गर्नुहुन्छ होला, यो मिना नानी लगायत उसको भाइ बहिनीको जिन्दगी सप्रिन्छ होला भन्ने हामी पूर्ण आशा गरेका छौँ। र त्यही कारण पनि हामीले आमाको सबभन्दा ठुलो साथ चाहिन्छ भन्ने हिसाबले नै हामीले आमालाई लिएर आएका छौँ। जस्तो अब हामी अन्तिमतिर छौँ होइन, अब तपाईँ मिनाको आमा, अहिले मिनाको पनि दिन ब दिन राम्रो सुधार हुँदैछ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? तपाईँको पीडा त नबुझेर धेरैजनाले गलत कमेन्ट गर्नुभयो होइन, त्यस्तोलाई के भन्न चाहनुहुन्छ?
म कुनै सम्पत्ति खान आएन, मान्छेले सम्पत्ति खान आयो भन्छ, त्यस्तो सम्पत्तिको लोभले म आएन। दर्शकवृन्दहरू तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। मलाई मिडियाकर्मीहरूले नै लिएर आउनुभएको, बोलाउनु भएको हो। त्यस्तो सम्पत्ति देखेर आएन म त, मिडियाकर्मीहरू देखेरै।
मात्र छोरीको लागि आउनुभयो नि त होइन?
छोरीको लागि पनि मैले कसरी भने तपाईँहरूले जुन भिडियो उठाउनु भयो मेरो छोरी राम्रो होला, राम्रो स्थानमा हजुरहरूले राखिदिनु होला भन्ने आश चाहिँ थियो, तर म आउँछु भन्ने आश
तपाईँलाई मिडियाले खोजेर यहाँ ल्याउँछ भन्ने आश थिएन,
थिएन।
तर हामीले लिएर आयौँ नि होइन।
हजुर,
यो कुरा सम्झेर नि भक्कानिन्छ भने।
त्यो जुन नेपालको दिदी हुनुहुन्छ नि, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले त उहाँलाई चिनेको पनि छैन, पछि पछि बसेर आउनुभयो होला होइन, तर मैले उहाँ दिदीलाई चिनेको छैन अहिलेसम्म। उहाँ दिदीले यति मेरो बच्चाहरूको लागि यति गरिदिनु भयो, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो म भन्न सक्दिनँ।
पक्कै पनि उहाँको मन भारी भइरहेछ, गहभरि आँसु छ। उहाँले पोख्ने कुराहरू पनि पोख्न सक्नुहुन्न, किनभने उहाँलाई बोल्न आउँदैन। जति कुरा बोल्नु थियो उहाँले बोलिसक्नुभयो। पक्कै पनि दर्शक, अब चाहिँ म आशा राख्छु तपाईँले नकारात्मक कमेन्ट नगर्नुहोला, किनभने उहाँ कुनै सम्पत्ति खान आएको होइन। उहाँ आए पनि हामीले दिनेवाला छैनौँ, किनभने उहाँले चाहिँ छोरीको छोराछोरीको स्याहार गर्न लिएको हामी त्यत्तिकै उहाँलाई तपाईँहरूले भने जस्तो सम्पत्ति खान हामी दिँदैनौँ क्या, उहाँलाई स्याहार सुसार गर्नको लागि लिएको। किनभने एउटा तपाईँहरूलाई थाहा नै छ समाजको कुरा, एउटा बाउ भएन भने छोराछोरी हुर्किन सक्छ, बढ्न सक्छ, पढ्न सक्छ, लेख्न सक्छ, ठुलो मान्छे बन्न सक्छ, तर एउटा आमा भएन भने जिउँदै टुहुरा हुन्छ। त्यही भएर पनि हामीले आमालाई लिएर आएका छौँ। बाउ भएन भने ठुलो म्याटर राख्दैन, तर आमा भएन भने त्यो बच्चा, त्यो नानीहरूको जिन्दगी एकदम शून्य सर हुन्छ। बाउले कमाउँछ, पाल्छ पक्कै पनि हो, तर आमाले स्याहार गर्छन्। त्यही भएर पनि हामीले आमा खोजेर ल्याएको, सम्पत्ति खुवाउनको लागि लिएर आएको होइन। यति कुरा चाहिँ तपाईँहरू निर्धक्ककन बुझ्नुहोस्। हामीले तपाईँहरूको सहयोग मिसयुज पनि गरेको छैन र तपाईँहरूको सहयोग गलत हातमा पनि जाने छैन। तपाईँहरूको सहयोग सही ठाउँमा छ, सही ठाउँमा लगानी भइरहेछ। तपाईँले जे शीर्षकमा दिनुभएको छ त्यही शीर्षकमा लागू भइरहेछ। कृपया यही भन्न चाहन्छु। र अझै पनि तपाईँहरूलाई मनमा लागेको खुल्दुली विचारहरू छ भने कृपया कमेन्टमा अनिवार्य लेख्नुहोला भन्दै म बिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। छुटौँ न।
हुन्छ सर।
हस्, नमस्ते।